ल आदरणीय सम्पूर्ण साथीहरू, यो काठमाडौँको भृकुटिमण्डपमा भइरहेको यो अटोमोबाइल सम्बन्धीको यो एक्जिबिसन प्रदर्शनीमा नेपालमा भित्रिएका विभिन्न ब्रान्डका गाडीहरू हेर्न सक्नुहुन्छ। किया कम्पनीको गाडी, यो हेर्नुहोस्, कियाको गाडी, एकदमै गाडीहरू नयाँ नयाँ प्रकारको गाडीहरू नेपाली मार्केटमा भित्रिएका छन्, जो चाहिँ अहिले यसको प्रदर्शनीका निमित्त यहाँ राखिएका छन्। हेर्न सक्नुहुन्छ, न्यू न्यू भर्सनको गाडीहरू सबै यहाँ गाडीहरूको पुरै देख्न सकिन्छ। त्यसै गरेर यहाँ इलेक्ट्रिकको स्कुटी पनि रहेको छ, इलेक्ट्रिक स्कुटी टक्क तरिकाले। यो चाहिँ प्रत्येक वर्ष चाहिँ मनाउने के अरे आयोजना गर्ने गरिन्छ यो एक्सपोहरू कि नेपालमा कस्ता कस्ता किसिमका गाडीहरू अथवा अटोमोबाइलहरू चाहिँ भित्रिएका छन् भन्ने कुरा चाहिँ यहाँ देख्न सकिन्छ। यो सबै इलेक्ट्रिकल गाडीहरू रहेको छ, बाइकहरू रहेको छ, स्कुटीहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यो सायद सबै चाइनिज ब्रान्डको हो जस्तो लाग्छ होइन, हेर्न सक्नुहुन्छ। र यस्तो राम्रो राम्रो न्यू न्यू मोडेलको गाडीहरू यहाँ आएको छन्, हेर्न सक्नुहुन्छ। यतातिर पनि नयाँ गाडीहरू आएको छन्, हेर्न सक्नुहुन्छ। न्यू न्यू गाडीहरू, न्यू न्यू के अरे मोडेलको, न्यू न्यू ब्रान्डको गाडीहरू चाहिँ यहाँ एक्जिबिसनमा राखिएको छ, जो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो गाडीहरू। अब यहाँ कतिपय मान्छेहरू आज बुकिङ गर्दैछन्, किन्दैछन् होइन। कतिपय मान्छेहरू चाहिँ हेरिरहेछन् कुन चाहिँ राम्रो होला भनेर त्यसको पनि अनुमान गर्दैछन्। अब यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ बाइकहरू पनि राखिएको छ, हेर्न सक्नुहुन्छ। बाइकहरू, यो बाइकहरू अपाचीको बाइक रहेछ, अपाचीको बाइक हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो सायद चाइनिज बाइकहरू पनि, यो स्कुटीहरू पनि आइसकेको जस्तो लाग्छ मलाई। चाइनिज स्कुटीहरू, इलेक्ट्रिकलहरूको अहिले धेरै उ भएकोले हेर्न सक्नुहुन्छ। यहाँ इलेक्ट्रिकल गाडीहरू पनि, आमामामा, यताको हेर्नुहोस् त, पुरै घर जत्रो पो छ हो यो गाडी त। ल हेर्नुहोस्, पुरै घर जत्रो गाडी, यति हेभी गाडी छ। सायद सबै इलेक्ट्रिकल होला। भेहिकल्स डिटेलमा के छ? BW 62 AC 7 को मोडेलको रहेछ, नेपाल ब्ल्याकमा।
यो चाहिँ के रहेछ?
ल हेर्न सक्नुहुन्छ, न्यू न्यू ब्रान्डको गाडीहरू यहाँ आइसकेका छन्। ल हेर्न सक्नुहुन्छ कति थरीको गाडी भित्रिसके। यो अहिले पछिल्लो जमानामा, पछिल्लो समयमा चाहिँ यो इभीको एकदम ट्रेन्ड विश्वभरि प्रख्यात। यो नानो जस्तै गाडी छ यार, कस्मेट इभी गाडी रहेछ, यसको नाम कस्मेट इभी। हेर्न सक्नुहुन्छ, कस्मेट इभी एकदम राम्रो कस्मेट इभी गाडी रहेको छ। आम्मामा, यो पनि भयङ्कर ठुलो छ, हेर्नुहोस् त कति ठुलो गाडी छ यार। आम्मामा, यति ठुलो गाडी, लास्ट ठुलो गाडी। त्यसपछि यतापट्टि चाहिँ स्कुटीहरू रहेको छ, स्कुटीहरू रहेको छ। यो सबै चाइनाको इलेक्ट्रिकल हो, यो सबै इलेक्ट्रिकल हो होइन? मेड इन कता हो? चाइना?
इन्डियाको ब्रान्ड
यो इन्डिया हो यो? ए, यो बजाजको हो?
बजाज चेतकको मिड भेरिएन्ट हो, त्यो टप भेरिएन्ट, सरी, यो चाहिँ बेस भेरिएन्ट भयो, यो चाहिँ टप भेरिएन्ट।
ए, कति पर्छ यसको टेन्टेड?
यसको चाहिँ 3,79,000
3,79,000।
380सम्म। यसको 3,39,900।
3,39,000।
यसको चाहिँ 2,81,900।
ए, त्यो किन सस्तो? कम सिसीको हो त्यो? सिसी कम होला।
त्यसले रेन्ज चाहिँ कम है।
रेन्ज, इलेक्ट्रिकल रेन्ज पनि कम हुन्छ होला।
यसको चाहिँ कस्तो भने धेरै जस्तो सिटी एरियातिर भयो हुन्छ नि, भ्यालीभित्र नै त्यस्तो चाहिँ फ्रेन्डली खालको छ।
ए,
यिनीहरूको चाहिँ अब अरूको पनि भयो, जस अनि हिँड्दै मजाले जान्छ।
यो त मुस्ताङ घुमेर आएको।
है।
मुस्ताङ घुमेर आएको।
ल साथीहरू, को कोलाई किन्न मन छ आउनु होला। एकदम राम्रो न्यू न्यू ब्रान्डको स्कुटीहरू आफ्नो घरमा, परिवारमा, आफ्नो फ्यामिलीलाई, छोरीलाई होइन टक्क किनिदिन सक्नुहुन्छ। एकदम राम्रो राम्रो। सायद यसमा डिस्काउन्ट पनि होला, मैले सोध्न भुलेँ। सो डिस्काउन्ट पनि हुनुपर्छ यसमा। अब यहाँ चाहिँ सोध्छु है त। ल हेर्न सक्नुहुन्छ यहाँ पनि स्पिड फाइट। कुन ब्रान्डको हो यो हजुर? ए ओके ओके, जो भन्ने फ्रान्सको अरे। न्यू न्यू के हो के हो गाडी। यो संसारमा धेरै चिज परिवर्तन भइसक्यो हेर्नु साथीहरू, के आइसक्यो के आइसक्यो। ल हेर्नुहोस् यहाँ पनि न्यू पिओ भन्ने kilowatt power 667.1 kilo hour per hour battery हेर्न सक्नुहुन्छ। सबै यहाँ नेपाली दाजुभाइहरू यो चाहिँ अब चेक गर्दैछन् अथवा कोही बुकिङ पनि गर्दै होला नि होइन, कि कस्तो छ गाडी, को किन्ने, के गर्ने, पारिवारिक सल्लाह अथवा बुकिङ हरेक चिज भइरहेको छ। हेर्न सक्नुहुन्छ यस्तो बबाल गाडीहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। न्यू न्यू भेरिएन्टको, न्यू न्यू भर्सनको, न्यू न्यू स्टाइलको, न्यू न्यू फेसिलिटीको सबै गाडीहरू यहाँ आइसकेका छन्, हेर्न सक्नुहुन्छ। यहाँ कियाको पनि माथि छ, एमजीको गाडीहरू हो यहाँ पनि छ। हेर्नुहोस् सबै नयाँ नयाँ के एकदमै हुन्छ नि, पुरै न्यू न्यू भेराइटीको गाडीहरू यहाँ आइसकेका छन्। यस्तो राम्रो रहेछ, हेर्न सक्नुहुन्छ। र यहाँ सेल्स रिप्रेजेन्टेटिभ पनि राखिएको छ यहाँ। ल हेर्न सक्नुहुन्छ यहाँ पुरै गाडी कियाको ब्रान्डको गाडीहरू हो यो। ल हेर्न सक्नुहुन्छ यतातिर दामी दामी गाडीहरू छ। एमजीको रहेछ, एमजीको एकदम राम्रो छ। यो टाइम टाइममा चाहिँ यो बजारमा के के टेक्नोलोजीहरू आयो भनेर जानकारीको लागि पनि ठिक हो, एकदम राम्रो हो, किनभने जानकारी दिन सकिन्छ नि त। यो यस्तो एक्सपोहरू गर्दाखेरि, यस्तो कन्क्लेभ गर्दाखेरि चाहिँ कुन कुन ब्रान्डको चिजहरू चाहिँ मार्केटमा आएको छ र कुन कुन टेक्नोलोजी भित्रिएको छ, विश्वभरिमा के के चेन्ज भएको छ भन्ने कुरा एकमुष्ट रूपमा बुझ्न सकिन्छ। यसका फिचरहरू के के छन्, फिचरमा के डेभलपमेन्ट अथवा चेन्ज भएको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो भएर टाइम टाइममा यस्ता एक्सपोहरू, यस्ता प्रोग्रामहरू अर्गनाइज गर्नु एकदमै राम्रो हो, जुन कुरा चाहिँ एकदमै राम्रो देखिन्छ होइन। ल हेर्न सक्नुहुन्छ एकदमै नेपालमा पनि पछिल्लो समय गाडीहरू होइन एउटा फेसिलिटीको लागि सवारी साधनहरू किन्ने एकदमै ठुलो के अरे भएको छ, ट्रेन्ड चलेको छ। किनभने नेपालीहरूको आर्थिक स्तर बिस्तारै बढ्दै जाँदा यहाँ चाहिँ न्यू न्यू गाडीहरू, न्यू न्यू विश्व बजारका नयाँ नयाँ गाडीहरू, अटोमोबाइलहरू हेर्नुहोस् त, किन्ने एकदमै ठुलो चलेको छ, ट्रेन्ड चलेको छ भनौँ न। आर्थिक हैसियत बढेको छ, आर्थिक उन्नतिका कारण केही नेपालीहरू चाहिँ नयाँ नयाँ भेरिएन्टका गाडीहरू, स्कुटी अथवा बाइकहरू, सवारीका साधनहरू किन्ने एकदमै ठुलो जमात बढेको छ। त्यो एकदमै राम्रो कुरा हो होइन, धेरै राम्रो कुरा हो। त्यही अनुसार मैले पनि तपाईँहरूलाई आज यहाँ एक्सपोमा के भइरहेको छ भनेर मैले देखाएँ। जस राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ कोही इन्टरभ्यू दिइरहेछन्, कोही चाहिँ अब आफ्नो गाडीको विषयमा चाहिँ यहाँ प्रचार गरिरहेका छन् अथवा इन्फर्मेसन सेयर गरिरहेका छन्। हेर्न सक्नुहुन्छ यतातिर पनि ओमोडा भन्ने गाडी रहेछ यो ओमोडा, यस्तो राम्रो छ हेर्नु न, रातो कलरमा है यस्तो। अब त्यो भए हुनाले हरेक अहिले नेपालीहरू चाहिँ यसरी ल हेर्न सक्नुहुन्छ, क्या राम्रो एक्स पछाडि सुटकेस तिनवटा अट्छ भनेर यहाँ देखाएको होला सायद, यहाँ तिनवटा सुटकेस अट्छ भनेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो रहेको छ, जे होस् राम्रो छ। यसरी चाहिँ एक्जिबिसन गाडीको प्रदर्शन अथवा यसको चाहिँ देखाइरहेको छ, यो एकदम राम्रो कुरा हो होइन। चेतक हेर्न सक्नुहुन्छ, नयाँ नयाँ स्टाइलको गाडीहरू, नयाँ नयाँ स्कुटीहरू, सबै कुराहरू यहाँ प्रदर्शनमा रहेको छ। हस्, यही जानकारीका सहित आजलाई यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।